हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन फागुन महिनाको कृष्ण पक्षको एकादशी यानि कि विजया एकादशीको दिनमा समादरणीय भक्त सज्जन हजुरहरू समक्ष विजया एकादशी व्रत कथा महात्म्य लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, यो एकादशी भन्ने बित्तिकै जुनसुकै एकादशी आए पनि यो एकादशी भन्ने बित्तिकै हामीले एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू सबै भगवानले सखा पारिदिनुहुन्छ। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त यसका विधिपूर्वक नियमपूर्वक सधैँ एकादशीमा व्रत बस्दै आइराख्नु भएको छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विडम्बनावश व्रत बस्न चाहँदा चाहँदै व्रत बस्न खोज्दा खोज्दै पनि रोगी भएर, अशक्त भएर, परदेशमा भएर व्रत बस्न सकिरहनु भएको छैन। उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरि रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने हजुरले आत्तिनु पर्दैन, हजुरले चिन्ता गर्नु पर्दैन, किनकि यो सबै कुरा भगवानलाई थाहा छ। हजुर रोगी हुनुहुन्छ, हजुर व्रत बस्न सक्नुहुन्न, हजुरले दबाई खानुपर्छ, टाइम टाइममा दबाई खाएर टाइम टाइममा हजुरले भोजन गरेर दबाई खानुपर्छ। यो कुरा सबै भगवानले देखिरहनु भएको छ, भगवानले बुझिरहनु भएको छ। हजुरले यसमा कति पनि नआत्तिनु होला। हजुरले यो दबाई खान छोडेर आफ्नो, किनकि हाम्रो शरीर रह्यो भने मात्रै हामीले धर्म गर्न सक्छौँ, त्यही भएर हाम्रो शरीर पहिले रहनु पर्यो, त्यसपछि हामीले धर्म गर्ने हो। हजुरले यदि बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने पनि शुद्ध चोखो आहार गरेर हजुरले दबाई खाएरै भए पनि हजुरले कथा मात्रै श्रवण गर्नुभयो, दिनभरि भगवानको कीर्तन गर्नुभयो, कीर्तन गर्न नसके पनि मनै मनैबाट सम्झिनु भयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले किनकि हजुरले के छ कस्तो छ सबै भगवानले बुझ्नु भएको छ, सबै भगवानले देख्नु भएको छ। हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ, हजुरलाई व्रत बसे बराबरको फल प्राप्त हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरहरू निरोगी हुनुहुन्छ, सक्नु भएन भने पनि मनमा चिन्ता नलिनुहोला, सबै भगवानले बुझ्नु भएको छ, सबै भगवानले देख्नु भएको छ। तसर्थ सक्ने जो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले व्रत बस्नु भएको छ, एकदम राम्रो गर्नुभयो। अरू दिन हजुरहरूले व्रत बस्नुहोस् नबस्नुहोस् हजुरको इच्छाको कुरो हो, तर महिनामा दुई दिन आउने एकादशीमा अवश्य पनि व्रत बस्नुहोला। किनकि हाम्रो एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पाप हामीले एक जन्ममा, हामीले यही जन्ममा त कति गर्यौँ भने अगाडि हजारौं जन्म अगाडिदेखि त हामीले कति पाप गरेका होलाौँ। ती पापहरूलाई सबै पापहरूलाई सखा बनाइदिनुहुन्छ भगवानले एकादशीको दिन एक दिन मात्रै व्रत बस्नाले। समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर एकचोटि आँखा चिम्लेर सोचौँ त हामीले यही जन्ममा हामीले कति पाप गर्यौँ होला, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, कतिलाई दुर्वाच्य वचन बोल्यौँ, कतिसँग झगडा भयो, के भयो, मनमुटाव भयो, दाजुभाइ आफन्त इष्टमित्र कतिजनासँग मनमुटाव भयो, त्यही पनि हामी अझै कति गाली गरिरहेका छौँ। आखिर दुई दिनको जिन्दगी हो सज्जन, मरेर के लिएर जानु छ र? अहङ्कार गर्नु मिथ्या छ, घमण्ड गर्नु मिथ्या छ भन्दै समादरणीय भक्त सज्जन, हामीले यी सम्पूर्ण पापहरूलाई नाश पार्नको लागि भए पनि एकादशीको व्रत चाहिँ बस्नै पर्छ। समादरणीय भक्त सज्जन, हामीले जानी जानी कति पाप गरेका होलाौँ सज्जन, हामीले सम्झ्यौँ त भने हामीले अन्जानमा कति पाप गर्यौँ होला सज्जन। हिँड्दा हिँड्दै कति लामखुट्टे मार्यौँ होला, कति किरा फट्याङ्ग्रा कमिला कति हत्या गर्यौँ होला। यी सबै पापहरूलाई नाश पार्नको निमित्त भए पनि हजुरहरूले एकादशीको दिन एकादशीको महात्म्य अवश्य श्रवण गर्नुहोला र सम्भव हुनेले व्रत पनि बस्नुहोला। यति गर्नाले पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। एक जन्म होइन, हजारौँ जन्म अगाडिदेखिका हाम्रा चाहिँ पापहरू सबै नाश बनाइदिनुहुन्छ भगवानले भनेर शास्त्रमा यस्ता यस्ता सुन्दर कुरा बताइएको छ। सज्जन, हामीले व्रत बस्ने कथा श्रवण गर्ने भनेको उमेर छँदै हो। कति दाजुभाइ दिदीबहिनीहरूले त भन्नुहुन्छ बुढाबुढी भएपछि पो हो त सज्जन, बुढाबुढी भएपछि पो हो त गुरुजी भजन कीर्तन गर्ने, अहिलेदेखि हाम्रो बेला हो र भन्नुहुन्छ। हजुर, अनि म छक्क पर्छु। हजुर, अनि म भन्छु हजुरहरू बुढाबुढी हुन्जेलसम्म रहनुहुन्छ, यसको केही ग्यारेन्टी छ? पछि बुढाबुढी भइसकेपछि हजुर रहनु नै भयो भने पनि के हुन्छ त भन्दा रामभन्दा लामो हुन्छ दाँतमा भएपछि, हिँड्न डुल्न सकिँदैन आत्मा भएपछि। उमेर छँदा तागत हुँदा कति डुलियो, मोह जालमा परियो राम भुलियो है, मोह जालमा परियो राम भुलियो। बुढाबुढी भइसकेपछि त सज्जन हामीले राम भन्दा पनि लाम हुन्छ, शुद्ध उच्चारण हुँदैन, भगवानले स्वीकार गर्नुहुन्न। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जे कर्म गर्नुपर्नेछ, दान धर्म कर्म गर्नुपर्ने चाहिँ तपस्या ध्यान न्यास जे गर्नुपर्नेछ बल हुँदै र उमेर हुँदै गर्नुपर्छ। एकादशीको व्रत त समादरणीय भक्त सज्जन शास्त्रमा बताइएको छ, शरीरले साथ दिन्छ भने 9 वर्षदेखि 81 वर्षको उमेरसम्म गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। दिँदैन भने पनि हजुरले रोगी हुनुहुन्छ, विविध कारणवश बस्नु भएको छैन भने पनि व्रत कथा अवश्य श्रवण गर्नुहोला र व्रत कथा हजुरले अरूलाई पनि आजको यस पावन दिनमा सेयर गरिदिनु होला, अरूले पनि श्रवण गर्न पाउनुहोस्। ज्ञान बाँडो भने झन् धेरै पुण्य प्राप्त हुन्छ सज्जन। अनि हाम्रो हजुरहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हजुर समक्ष सधैँ यस्तै यस्तै भगवानका कथा प्रवचन, मिठा मिठा भजनहरू, भगवानका गुणानुवादहरू सधैँ लिएर आउने गर्छु। तसर्थ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, हामी कथा श्रवण गरौँ। यो विजया एकादशीको महात्म्य श्रवण गरौँ। श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिलाई हजुरहरूले पनि मनै मनबाट सम्झिनुहोला। म यहाँनिर श्लोक उच्चारण गर्नेछु, आउनुहोस् उनै श्रीहरिको ध्यान गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, हजुरले व्रत बसे पनि नबसे पनि विजया एकादशीको कथा अवश्य श्रवण गर्नुहोला र अरूलाई पनि गराउनुहोला भन्दै आउनुहोस् अब कथामा प्रवेश गरौँ। फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशी भनेकै विजया नामको एकादशी हो। अब आउनुहोस् यो विजया नामको एकादशीको व्रत कथा महात्म्य श्रवण गरौँ। हजुरहरू पनि एकचित्त हुनुहोला, जहाँ जस्तो अवस्थामा भए पनि हजुरहरू एकचित्त भएर एक चञ्चल मनलाई स्थिर गराएर श्रवण गर्नुहोला। अब आउनुहोस् हामी कथामा प्रवेश गरौँ। अब यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुभएको छ। युधिष्ठिर र भगवान श्री कृष्णको संवाद छ यहाँनिर। त्यसपछि यहाँनिर नारदले ब्रह्मालाई प्रश्न गर्नुभएका कुराहरू यहाँनिर बताइएको छ। युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई यहाँ प्रश्न गर्नुहुन्छ, फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्य ममाग्रतः। हे प्रभु, हे परमात्मा, हे जगतका स्वामी, हे वासुदेव भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। हे प्रभु, हे परमात्मा, कृपा गरेर मलाई हजुरले यो फागुन महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ, यसका नियम के हो, यसका व्रत विधि के हो, यसको बारेमा मलाई हजुरले बताइबक्सोस् कृपा गरेर भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजले प्रश्न गरिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, श्री कृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्ण या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कृतीनां जयदा सदा। भगवान श्री कृष्णले बताउनुहुन्छ, हे र हे युधिष्ठिर, तिमीलाई अब म फागुन महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ, त्यसका नियम के हो, विधि के हो, कसरी पूजा गर्नुपर्दछ, ती सारा कुरो तिमीलाई म बताउँछु, एकचित्त भएर सुन भनेर यस्तो प्रकारबाट भन्दै हुनुहुन्छ। भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई, हे राजा युधिष्ठिर, फागुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी आउँछ, जसले यो फागुन महिनाको कृष्ण पक्षको एकादशीमा जुनसुकै जनले, जुनसुकै मानिसले, जुनसुकै व्यक्तिले व्रत बस्दछ भने उसले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखिका संचित गरेर राखेका पापहरू सबै सखाप हुन्छन् भने उसको जसको पनि विजय भएको छैन, जे कुरामा पनि हार भएको छ, उसलाई युद्धमा, विद्यामा, धनमा, जेमा पनि पराजित हुनु छ भने यसै दिनका दिन व्रत गर्नाले धन विद्या र बल प्राप्त हुन्छ, जेसुकै कुरामा पनि विजय प्राप्त गर्दछ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। ए सुरश्रेष्ठ, यसको इतिहास म बताउँछु। उहिले कमलका फुल माथि बसेका ब्रह्माजीलाई नारदले प्रश्न गर्नुभएको थियो। फाल्गुनस्य सिते पक्षे विजया नाम या तिथि तस्य व्रतम सुरश्रेष्ठ कथयस्य प्रसादत। हे गुरु, हे परमात्मा, हे ब्रह्मा, हजुर त साक्षात हुनुहुन्छ, हजुरले मलाई कृपा गरेर यो कुरो बताइदिइबक्सियोस्। यो फागुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी आउँछ, त्यस बारेमा कृपा गरेर त्यसका कथा र इतिहास मलाई बताइदिइबक्सियोस् भनेर उहिले नारदजीले ब्रह्माजीलाई सोध्नु भएको थियो र त्यो कुरो ब्रह्माजीले नारदजीलाई यहाँनिर बताउँदै हुनुहुन्छ। त्यही कुरो म तिमीलाई बताउँदैछु हे राजा युधिष्ठिर भनेर भगवान श्री कृष्णले बताउँदै हुनुहुन्छ। त्यसरी नारदले ब्रह्माजीलाई सोधिसकेपछि ब्रह्माजीले भन्न लाग्नुभयो, ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथं पापहरं परं पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनम्। ठुला ठुला पापहरूलाई पनि सखा पार्ने यो विजया एकादशीको कथा म तिमीलाई सुनाउँछु, एकचित्त भएर सुन। यो अत्यन्तै पुरानो भन्दा पुरानो, एक जन्म होइन हजारौं जन्म अगाडिदेखिका संक्षिप्त गरेर राखेका पापहरूलाई पनि सखा पारिदिन्छ। यो यस्तो एकादशी भनेको विजया एकादशी हो। मैले विजया एकादशीको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको छैन। यन्य कस्यचिदाख्यातं मयैतद् विजया व्रतम। आजसम्म मैले यो कुरा कसैलाई पनि भनेको छैन, म पहिलोचोटि तिमीलाई बताउँदैछु विजया एकादशीको बारेमा। अब यसको कथा र वृत्तान्त एकचित्त भएर सुन हे नारद भनेर यसरी ब्रह्माजीले नारदलाई बताउँदै हुनुहुन्छ। उहिलेको कुरा हो। अघि राम 14 वर्षका लागि तपोवनमा गएका थिए, जहाँ गएर उनी राम सीता लक्ष्मण समेत भएर पञ्चवटीमा बसेका थिए। त्यहीँ पञ्चवटीमा बस्दाखेरि ती रामकी पत्नी सीता नाम गरेकी तपस्विनी पत्नीलाई रावणले हरण गरेर लग्छ। त्यति गरेर रावणले हरण गरेर लगिसकेपछि तब त्यस पीरले रामचन्द्रजी मायाले डुबेर मनमा भड्किँदै भड्किँदै हिँडिरहनु भएको हुन्छ। हिँड्दा हिँड्दै त्यहाँनिर जटायुलाई देख्नुहुन्छ र जटायुलाई देखिसकेपछि त्यस जङ्गलको बीचमा भड्कँदा भड्कँदै बन्धकलाई पनि मारिदिनुहुन्छ। मर्दा मर्दै उसले त्यो सारा कुरा रामचन्द्रलाई बताइदिन्छ। रामचन्द्रलाई बताइदिइसकेपछि अनि सुग्रीवका साथमा रामको मित्रता हुन्छ। रामको मित्रता भइसकेपछि रामचन्द्रजीका साथमा बानरहरू सबै एकमुष्ट हुन्छन्। बानरहरू एकमुष्ट भइसकेपछि हनुमानले लङ्काको अशोक वाटिकामा हनुमानजीले सीताजीलाई देख्नुहुन्छ। सीताजीलाई देखिसकेपछि रामले पहिचानको लागि दिएको औँठी ती सीताजीलाई दिएर उहाँ लङ्का दाहमा ठुलो काम गरेर फर्किनुहुन्छ। अनि फेरि फर्केर आई रामसँग भेट भएर सारा वृत्तान्त कुराहरू सबै कुराहरू यस्तो यस्तो भयो भनेर हनुमानजीले त्यहाँनिर रामचन्द्र भगवानलाई बताइदिनुहुन्छ। त्यसपछि रामचन्द्रले हनुमानको कुरा सुनेर सुग्रीवको समितिले लङ्काको लागि प्रस्थान गर्नुहुन्छ। सगत्वा वानरै सार्धं तीरं नद नदीपते दृष्ट्वा दुस्तरं रामो विस्मितो भूत कपि प्रियः। रामचन्द्रजीका साथमा ती सबै बानरहरू हनुमानजीहरू सबै युद्ध गर्न भनेर रावणको राज्यमा जाँदाखेरि त्यहाँ बिचमा समुद्र आउँछ। त्यो समुद्रलाई देखेर, यति ठुलो समुद्रलाई देखेर सबैजना त्यहाँनिर आश्चर्यचकित परे। आश्चर्यचकित पर्छन् बानरहरू सबै आश्चर्यचकित पर्छन्। अनि राम भगवानले बडा बडा आँखाले लक्ष्मणजीलाई हेरेर, हे भाइ, अब के गर्ने, कसरी गर्ने, यहाँबाट हामी पारी कसरी जाने, यहाँ त यति ठुलो समुद्र छ, समुद्र नतरिकन त हामीले जान सक्दैनौँ र हामीले विजय पनि गरेर फर्कनु पर्नेछ। हामीले कसरी विजय गर्ने, के को व्रत गर्नु पर्दछ, के को पूजा गर्नु पर्दछ, हे भाइ लक्ष्मण तिमी यो कुरो मलाई बताऊ भनिसकेपछि लक्ष्मणजीले भन्नुभयो, लक्ष्मण उवाच आदिदेवस्तमेवासि पुराण पुरुषोत्तम वकदाल्भ्यो मुनिश्चत्र वर्तते दीपमध्यत।
हे प्रभु, हे परमात्मा, हजुर साक्षात जगतका स्वामी हुनुहुन्छ, हजुरले सबै कुरो जान्नु भएको छ, हजुरले सबै कुरो बुझ्नु भएको छ, हजुर मेरो भ्राता यानि कि दाजु हुनुहुन्छ, हजुरलाई म के भनौँ, मैले के जानेको छु र हजुरको सामुन्नेमा मैले के नै पो जानेको छु र, मैले जानेको त यति हो। यहाँदेखि 2 कोस पर वकदालभ्य नाम गरेका ऋषि हुनुहुन्छ, उहाँ हजारौं ब्रह्मालाई जान्ने त्यति शक्तिशाली हुनुहुन्छ। उहाँ गएर उहाँ ती ऋषिलाई भेटेर सबै कुराहरू हामीले ज्ञान लिनुपर्छ भनेर यस्तो प्रकारबाट आफ्नो दाजुलाई भन्नुहुन्छ र दाजुले पनि त्यहाँदेखि 2 कोस पर गएर वकदालभ्य ऋषिलाई भेटेर प्रणाम गरेर दण्डवत गर्नुहुन्छ र दण्डवत गरिसकेपछि वकदालभ्य ऋषिले भन्नुभयो, उवाच च ऋषिस्तत्र कुतो राम तवागमः। हे राम, के कारणले गर्दा तिमी म कहाँ आयौ, मलाई के कारणले गर्दा सम्झ्यौ, सबै कुरो मलाई बताऊ भनेर यस्तो प्रकारबाट वकदालभ्य ऋषिले भनिसकेपछि राम भगवानले भन्नुहुन्छ, हे ऋषि, हजुर त ब्रह्माजी जस्तो हुनुहुन्छ लाग्थ्यो उनलाई हेर्दाखेरि विष्णु भगवानको दोस्रो रूपै त्यहाँनिर बसिरहनु भएको त्यति सुन्दर हुनुहुन्थ्यो। र उहाँलाई भेटेर राम भगवानले भन्नुहुन्छ, हे प्रभु, अब मैले यसरी मेरो सीता, मेरी पत्नी सीतालाई रावणले हरण गरेर लगो, हरण गरेर त्यहाँनिर अशोक वाटिकामा राखेको छ। अब मैले विजय गर्न, युद्ध गर्न जाँदैछु, जानको लागि मलाई शक्ति के को व्रतका प्रभावले मैले शक्ति प्राप्त गर्छु र बिचमा समुद्र छ, त्यो समुद्र पार तरेर जानलाई हामीलाई धेरै कठिन छ, के का शक्तिद्वारा, के को व्रतको प्रभावले गर्दा त्यो समुद्र तरेर जान सक्छु, त्यो कुरो कृपा गरेर मलाई बताइदिई बक्सोस् भनेर वकदालभ्य ऋषिलाई राम भगवानले प्रणाम गरेर यस्तो खाले प्रश्न सोध्नुहुन्छ। तत्प्रसादादहो विप्र वरुणालय सन्निधिं आगतोत्र शशन्यस्मि लङ्कां जेतुं सराक्षसम्। यस्तो प्रकारबाट सोधिसकेपछि अब के गर्ने, कसो गर्ने, हजुरको शरणमा आएको छु, हे गुरुवर, हजुरले मलाई कृपा गर्नुहोला, हे विप्र, हे ब्राह्मण भनेर यस्तो प्रकारबाट राम भगवानले वकदल्भ्य ऋषिलाई यसरी भनिसकेपछि वकदल्भ्य ऋषिले भन्नुहुन्छ, मुनिरुवाच कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। हे राम, व्रतहरूमा पनि यस्तो ठुलो व्रत म तिमीलाई बताउँछु जुन व्रतको प्रभावले गर्दा तिमीले पारी पनि जान सक्छौ र विजय पनि प्राप्त गरेर आउन सक्छौ। यस्तो व्रतको विषयमा म तिमीलाई बताउँदैछु। अब नजिकिँदै गरेको विजया एकादशी छ, तिमीले यसै विजया एकादशीको दिन व्रत बस्यौ भने तिमीले विजय प्राप्त गरेर फर्कनेछौ। यसको विधि र नियम म तिमीलाई बताउने छु भनेर यस्तो प्रकारबाट वकदल्भ्य ऋषिले राम भगवानलाई बताइदिँदै हुनुहुन्छ। अब के हो त यसको विधि, कहिले छ त भन्दा फाल्गुनस्य सिते पक्षे विजय एकादशी भवेत् तस्य व्रते कृते राम विजयस्ते भविष्यति। फाल्गुनको कृष्ण पक्षमा विजय नाम गरेको एकादशी आउँछ। त्यस एकादशीको दिन तिमीले व्रत बस्यौ भने तिम्रा मनोकामनाहरू पनि पूर्ण भएर जान्छन् र तिमीले जुन विजय प्राप्तिको लागि जान खोज्दैछौ तिमीले विजय प्राप्त गरेर आउनेछौ भनेर यस्तो ऋषिको वचन सुनिसकेपछि राम भगवानले भन्नुहुन्छ, हे वकदल्भ्य ऋषि, यसका व्रत विधि के हो, यसको नियम के हो, यस बारेमा मलाई कृपा गरेर बताइदिइबक्सोस् भनेर भनिसकेपछि त्यहाँनिर त्यसका नियम र विधि बताउँदै हुनुहुन्छ। अब के गर्ने त भन्दा दशमीकै दिनबाट हामीले एउटा सुनको सम्भव हुन्छ भने सुनको कलश, सम्भव हुँदैन भने चाँदीको, त्यो पनि हुँदैन भने तामाको, त्यो पनि हुँदैन भने माटोकै भए पनि एउटा कलश ठिक पार्नु पर्यो। अनि त्यस कलशलाई भोलिपल्ट हामीले पूजा गर्ने हिसाबले अघिल्लो दिन साँझबाटै दशमीकै दिनमा सबै थोक तयार पार्ने, धान तयार पार्ने, चामल तयार पार्ने। धान चामल तयार पारिसकेपछि त्यहाँ चाहिने पूजा सामग्रीहरू तयार पार्नु र त्यसरी पारिसकेपछि भोलिपल्ट बिहानै उठ्नु, बिहानै उठेर स्नान गर्नु पर्दछ। स्नान गरिसकेपछि आफूले गर्ने नित्य कर्म गर्नु पर्दछ र त्यति गरिसकेपछि त्यो कलशको विधि विधानपूर्वक पूजा गर्ने। त्यो कलशमा मुनिपट्टि एउटा आसन, मुनिपट्टि आसन राख्ने, आसनमाथि त्यो कलश राख्ने, कलशमाथि एउटा थाली राख्ने, थालीमाथि एउटा सुनको प्रतिमा अथवा भगवानको मूर्ति केही राखेर त्यहाँनिर पूजा गर्ने। पूजा गरेर रातभरि जागरण बस्ने, भगवानको कीर्तन गर्नु पर्दछ। अनि बिहानै भोलिपल्ट द्वादशीको दिनमा त्यो नदी खोलामा लगेर त्यहाँनिर लगेर पूजा गर्ने। पूजा गरिसकेपछि कोही वेद पढेका विज्ञ ब्राह्मणलाई त्यो भाँडो चाहिँ वेद पढेका विज्ञ ब्राह्मणलाई त्यो कलश दान गर्नु पर्दछ र अरू अरू कुराहरू पनि दान गर्नु पर्दछ, दक्षिणा सिधाहरू आदि कुराहरू दान गर्नु पर्दछ संकल्प सहित। यति गर्नाले तिम्रो विजय प्राप्त हुन्छ हे राम भनेर यस्तो प्रकारबाट सम्पूर्ण विधिहरू राम भगवानलाई बताइदिनु भयो र राम भगवानले पनि यसै गरेर जानुभयो र यसै गरेर गइसकेपछि त्यही विधिले गर्नुभयो। गरिसकेपछि विजय रावणमाथि विजय प्राप्त गरेर फर्कनु भएको थियो भनेर यसरी यो विजया एकादशीको महिमा यसरी ब्रह्माजीले नारदलाई यसरी पहिलोचोटि बताइदिनु भएको यो महिमा मैले पनि हजुरहरूलाई पुस्तकमा लेखिएको जस्तो छ त्यस्तै हजुरहरूलाई बताएँ। र यो विशेष गरी यो विजया एकादशीको दिन व्रत बस्नाको ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। जसरी रामले चाहिँ रावणमाथि विजय प्राप्त गरेर फर्किनु भएको थियो, त्यसै गरी हामीले पनि विजय प्राप्त गर्छौँ र एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि सखाप हुन्छ। इह लोके जयस्ते पाम परलोके सदा जया पठना श्रवणाप्तस्य वाजपेय फलम लभेत। यदि कसैले यो कथा मात्रै श्रवण गर्छ भने पनि उसलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। एक जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका सबै पापहरू सखाप हुन्छ भनेर यस्तो प्रकारबाट बताउनु भयो। सत समादरणीय भक्त सज्जन, यो विजय एकादशीको व्रतकथा महात्म्य आज मैले हजुरहरूलाई पुस्तकमा जस्तो लेखिएको छ त्यस्तै सुनाएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र विशेष गरी आज एकादशी भएको कारणले गर्दा कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखेर अवश्य पनि कमेन्ट गरिदिनु होला। र हजुरहरू देश विदेश परदेश जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई विजया एकादशीको धेरै धेरै शुभकामना भन्दै हजुरले जुन इच्छाले हजुरले कथा श्रवण गर्नुभयो, हजुरका इच्छा र आकांक्षाहरू मनोकामनाहरू सबै भगवान रामचन्द्रले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि हजुरहरू समक्षबाट म पण्डित पुजन निरौला फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।